जनआन्दोलन र आन्दोलन भने त्यति सानो चिज होइन। हेर्नुहोस्, अहिले तपाईँको राप्रपाको प्रखर व्यक्ति भनेकै तपाईँको ज्ञानेन्द्र साई होइन। अब उहाँले गरेर देखेर अहिले हुने भए अहिले बढी बोल्यो भने हुने भए उहाँले कार्य गर्थे, तर त्यो सिङ्गो पार्टी नै उहाँले टिकाएको छ। अहिले जति जनताको मनमानस बस्ने उहाँ हो होइन, तर उहाँ अरूको चाहिँ योगदान छैन भने छैन, छ योगदान आफ्नो ठाउँ, तर जति हुनुपर्ने जति अघि लाग्न पर्ने मान्छे लोसो लोसो भइदिएपछि त त्यो त कुरा भएन। अब हेर्नुहोस्, यो आफ्नो आस्था अनुसार सबै कुरा छ, राज संस्थाको आवश्यकता हो होइन, किनभने राजा नभएको मुलुकको अन्याय अत्याचारले गर्दा सारा जनताले खोजेको यो कुरा हो। तर एउटा कुरा के चाहिँ हो भन्न होला भने तपाईँलाई पुरानो उखानबाट म गर्छु, ताप्किएको बिँड मात्र तातेर केही पनि हुन्न, ताप्के तात्नुपर्छ,
भनेपछि यहाँ ताप्केको बिड मात्रै तातियो।
बिँड मात्र तातियो। अब लोभी र पापी झन् उग्र भएर आए यहाँ, जो अलि अग्र स्थानमा जान खोज्छ, राज संस्थाको विषयमा वकालत गर्छ, सारा जनतालाई जसरी भए नि ल्याएर उभ्याउँछ, त्यस्ता व्यक्तिलाई पतन गराउने, माइनस गर्ने, जेल सजाय हुने, अनेक आरोप प्रत्यारोप लाउने, त्यसकै सपोर्टर र राजावादी, खाजावादी, भातबाजी, बजीबाजी होइन, जुनैसुकै बाजी पनि कोही पनि नबोल्ने। अब राजालाई पनि, राजाको पनि एउटा कुरा के हुन्छ भने अभिभावकले पनि अन्यायको विषयमा अलिकति घुमाउरो पाराले पनि दुईवटा कुरा चाहिँ बोल्नुपर्छ, बोल्नु त पऱ्यो नि होइन, किनभने राजाले मात्रै नबोलिकन अब राजाको त्यो जन्मोत्सवमा चारवटा सन्देश यहाँ भन्दा अरू कुरा के भन्दाखेरि राज परिवारलाई र राजालाई दोष छैन, राजका सेवा गर्छु भनेर हिँड्ने मान्छेहरूमा कसैमा पनि त्याग र तपस्या, निष्ठा र यथार्थ आत्मा भन्ने भएन, सबै आफ्नै स्वार्थ मात्रै भयो, लोभी र पापी बढी भए, उनीहरूको आफूलाई फाइदा हुने भयो भने जो नि अगाडि बढ्ने भयो, फाइदा नहुने भए पछाडि हट्ने हुनाले अहिले केही समयको लागि यो अलि ओझेल पर्दै गयो जस्तो मलाई लाग्छ।
त्यही त नि, ओझेल त पर्दै गयो। तर तपाईँलाई चाहिँ के लाग्छ त, अब यो आन्दोलन जनताले साथ त दिएकै नै थिए, अब यो व्यवस्था फाल्नै पर्छ, अब पुनः हामीलाई राजा नै चाहियो भनेर जनता सडकमै ओर्लिएका थिए र नेतृत्व पनि यिनीहरूले गरेकै थिए। के कारणले चाहिँ जनतालाई अलिकति विचलित बनाइयो त?
यो मैले तपाईँलाई प्रश्न पारिहालेँ नि भने जनता विचलित अहिले पनि छैन, भोलि पनि जनता जतिखेर पनि तयारी छ। राजा नभएको मुलुकको जनताले पुरा अनुभव गरेकै छ। यहाँ कानुन होइनदेखि यहाँ सुकिलो र राम्रो कानुन यहाँ देख्न पाइएन। सत्ता र भत्ता मेसी भाषाको मात्रै कुरा भयो, जनतालाई प्रष्ट थाहा छ। तर जनताको र राजालाई नेतृत्व हामी राजा ल्याउँछौँ भनेर लाग्ने व्यक्तिमा भर र वेट, इमान्दारी, वचनबद्धता केही पनि छैन। अनि राजा कसरी आउने? राजा फेरि नेता र यो दुई चारजना व्यक्ति पछि लाग्ने होइन, स्वतन्त्र हिसाबले पछि लागेका व्यक्तिले भए ल्याउन सक्थ्यो, दल र पछि लागेका मान्छेले ल्याउन सक्दैनन्। अब त्यही दलका मान्छेहरू हिजोदेखि अलिकति कमी कमजोरी, अलिकति राम्रा नराम्रा जस अब जस भोगी पनि सकेका छन्। र अहिलेको पिरियडमा पनि तपाईँको हेर्नुहोस्, जोगवान गुरुङ जस्तो एउटा महर्षि, एउटा त्यागी, कुनै पनि एउटा जनजातिको विषय नबोलिकन एउटा धर्मनिष्ठा सनातनको विषय बोल्ने व्यक्तिले शुद्ध किन ब्याक हुनु पर्यो भने राम्रो र सत्य इमान्दारी र कर्म गर्दाखेरि यहाँ फाइदा हुँदो रहन्छ है, एक्लो परिन्छ है भन्ने कुरो त चैत 15 गतेले देखाएको छ। त्यस कारणले पनि अब अहिले यहाँ फेरि अर्को कुरा के भयो भने त्यो अगाडि गएर राजा नजिक पर्छ कि। हेर्नुहोस्, अब म अहिले कुरा भन्छु, राजाका जन्मोत्सव दिन जानेदेखि लिएर सारालाई पनि म के भन्न चाहन्छु भने जानुभएको छ नि जनता, त्यत्तिकै सुरक्षा दिएर अहिले त्यो घिचे मुन्टे जनतालाई गर्नेले हिजो राजा सुरक्षा दिए भए दरबार हत्याकाण्ड हुन्थेन होला। जनताले फुलमाला बोकेर सारा चेक गरेर भित्र गएको मान्छेलाई राम्रोसँग बोल्न दिँदैन सुरक्षा निकाय, अब चाकडी त्यसरी दर्शाइन्छ। र अर्को हामी यहाँ हामी हौ राजाको सहयोग गर्ने भनेर लागेका व्यक्तिको तपाईँको ढाकभन्दा ढक्को ठुलो हिँड्न लाए खुट्टो लो लोभी र पापी बढी भएको हुनाले यो कुरा अलिकति अहिले मत्थर होला जस्तो छ।
अब जस्तै तपाईँले भनिहाल्नु नेतृत्वको कारणले चाहिँ अलिकति यो विचलित जनता विचलित हुनु परेको हो भनेर भन्नुभयो यहाँले होइन। अब भोलि फेरि अब यो आन्दोलन त रोकेको छैन भनेर भन्छन् होइन, फेरि पुनः आन्दोलन हुने सम्भावना पनि देखियो यहाँ। अब फेरि यही व्यक्तिहरूले चाहिँ नेतृत्व गर्न आयो भने जनताले साथ देलान् कि नदेलान् त?
अब त्यत्तिकै तपाईँको हावादारी ताला जतिखेर यिनले खोक्दैमा मुख चलाउँदैमा हामीले यसो गरौँ भनेर आँखा टेरो पारेर कुरा गरे भने जनतालाई हात लिन सकिन्न। जनता अहिले जागिसकेको छ। जनता हिजोको जस्तो जन्तु राजनीतिक दलले बनायो नि, अब जनताले के सोच्यो, जनता जनार्दन रहेछन् भनेर हामी जस्तो आज 40 वर्ष राजनीतिक बुझेको व्यक्तिले स्वतन्त्र नागरिक भएर किन बसेर बोलेका छौँ त? जनतालाई एउटा चनाखो बनाउनु पर्यो। जनतालाई अन्याय अत्याचार गर्ने, जनताको मतबाट मन्त्री हुने, माननीय हुने, त्यही जनताले हात जोडेर नमस्कार गरेर देख्न सुद्धा नपाउने परम्परा हुन्छ। जनताको विषयमा आज कसले बोलेको छ? मालपोत नापी भूमि सुधार गुठीमा डाइरेक्ट तपाईँ भ्रष्टाचार गरेर खाएको छ, तथा नाम गरेको छ। आफ्नो चार पुस्ताले कमाएको सम्पत्ति एउटा धरको नापीले तानिदिँदाखेरि कलह मच्याउँछ। धरको ताने टुटी सच्याउनलाई 15 लाख 20 लाख 5 लाख रुपियाँ चाहिन्छ।
यस्तोको लागि जनप्रतिनिधिले भनेको कुनै पनि कर्मचारीले तिर्दैन भने जनताले जनप्रतिनिधि किन मानेको भन्ने क्वेसन त म पनि स्वतन्त्र रूपले अब 84मा बताउँछु, कुरो बुझ्नुहोस्। त्यसो भएको हुनाले जनताले पाउनु पर्ने त्यो जनताको आँसु चुहाएर लिएको मतदानको एउटा कदर गर्नुपर्छ पर्दैन। त्यो नगरेको हुनाले जनता अहिले बहुत चिन्तित छ। र अहिले अब तपाईँको राजाको विषयमा पनि राजालाई दोष होइन, राज संस्थालाई दोष होइन, तर यहाँ के भने अब दुर्गा प्रसाई पो प्रधानमन्त्री हुन्छ कि, राजाको विषय त उसले बोकेर आयो, हामी त राप्रपा भनेका थियौँ भनेर हिजो आफूले गरेका गल्ती कमी कमजोरी छातीमा राखेर बुझ्न सक्नुपर्छ। जसले नेतृत्व गरे पनि अगाडि लाने पहिला जान्छ, म जेगिनले हात चाट्छ, मको बोतलै खान चाहिँ हुने, हात चाट्न नहुने। त्यसो भएको हुनाले कुनै पनि अगुवा बाटो अगुवा भएको हुनाले भरलाग्दो र चित्त बुझिया नहुनाले अहिले अलिकति जनतालाई अन्यल छ।
जनआन्दोलन समिति बनाइयो, राप्रपाले चाहिँ अहिले दुर्गा प्रसाई जेलमा परिरहँदा यो राप्रपा एकदम मौन बस्नुको कारण चाहिँ के लाग्छ यहाँलाई?
मलाई त्यही लाग्छ। मैले तपाईँलाई भनिनँ, दुर्गा प्रसाईकै कारणले राजालाई ल्याएर मेची पुलमा लगेर पहिला उद्घाटन उसले गरे होइन, गरेको कुरो त सत्य बोलिदिनु पऱ्यो नि।
हो,
अनि अब ऊ अगाडि लाग्ने भए उसले गर्ने भए, उसले पनि सबैसँग सङ्गत गरेका थिए, उसले प्रष्ट बोलेको छ। दुर्गा प्रसाईको कुनै पनि उसले लागेको कुरो प्रष्ट बोल्न त पाइन्छ नि, होइन?
पाइन्छ।
ए मैले नतिरे अब ऋणी हुँ, म मेडिकल व्यवसायी हुँ, मैले अनियमितता गरेर कारवाही गर्नु भनेर बोलेकै छ। अब यहाँ के भइदियो भने राजालाई सबै नजिक दुर्गा प्रसाई हुने भयो, दुर्गा प्रसाई नजिक हुने भएपछि अब सबैभन्दा ऊ पहिला जाने भयो। हामी राप्रपा भनाउँदाहरू पार्टी राप्रपा नेपाल भनौँ, राप्रपा भनौँ, होइन खापापा भनौँ, जापापा भन्ने हेरे हेरे हुने भयौँ, हाम्रो त अस्तित्व नरहने भयो भनेर फेरि लोभ र पाप पलाएको हुनाले आज तपाईँको चैत 15 गएको घटनाबाट दुर्गा प्रसाईलाई रिहाको लागि एउटा तपाईँको अलिकति जनदबाब दिनु पर्दैन, एउटा सहयोग गर्नु पर्दैन, एउटा मानवता छैन, त्यो खाँदिरहोस् त्यो परिरहोस् भन्नु हुन्छ है। अब लोभी र पापी त यहाँ देखियो। त्यसकारणले दुर्गा प्रसाईकै बरु नेतृत्व र उहाँले गरेको आह्वानमा सारा जनताले साथ दिएको रहेछ। राप्रपादेखि लिएर सारा यी खापा पापाहरूले गरेकोमा अब राप्रपाहरूको आफ्नो आफ्नै विषयमा हानाथाप छ, यो कतिचोटि पार्टी फुटेको छ, कति अहिलेसम्म एउटै हुन सकेका छैन। हेर्नुहोस् राष्ट्रवादी मैले सबैसँग हेरेको छु नि। त्यसो भएको हुनाले किन जसले कर्म गर्छ, जसले धर्म गर्छ, जसले विचार विवेक पुऱ्याएर जनताको मन जित्छ त्यसले पाउँछ, ल ठिक छ हामी पनि सपोर्ट गर्छौँ भन्न नसकेसम्म यो कुराहरू अगाडि बढ्दैन।
तपाईँले भनेअनुसार अझै पनि दुर्गा प्रसाईले एकचोटि फेरि उनले आँटे भने चाहिँ सम्भावना छ है भनाइ हो।
अनि भनाइ त उनले गर्दाखेरि उनीसँग साम दाम दण्ड भेद ऊ किनभने उत्साहका साथ खुलम रूपले बोलेर एउटा भुइँ मान्छेदेखि लिएर तपाईँको निष्पक्ष रूपले बोलेर एउटा खुला आत्माले बोलेर हिँड्छन्। उनमाथि अलि जनताको अलिकति एउटा आस्था थियो क्या। चैत 15 गते लगेर उहाँलाई गर्नै नहुने कर्म गरे सबैले, होइन? एउटा कुरा कसले गर्यो गरेन एउटा कसैले दोष छैन, तर त्यसको एउटा सहयोगी भनेर जनआन्दोलनको एउटा जनसङ्घर्ष समितिको कमान्डर भने व्यक्तिलाई लगेर जेलमा आरोप प्रत्यारोप लागियो, गरे गरेनन् भगवान् जान्नु न, एउटा आवाज त उठाइदिनु पऱ्यो नि, होइन? एउटा भनौँ जहाँसुकै सदन होस् एउटा होस्, सरकारले पनि त के गरे होला कसो गरे होला, सरकारलाई घचघच्याउने काम त अरू विपक्षीको हो नि, खोइ त कसैले पनि गरेन। त्यो त बरु 3 महिना 6 महिना हाल्नेदेखि हाम्रो पालो आउँथ्यो कि भने जस्तो स्वार्थ देखाइयो। तर म चाहिँ के भन्छु भने मैले कुनै पनि व्यक्तिको सपोर्ट लिएको होइन, कसैलाई पनि अन्याय अत्याचार गर्न पाइँदैन। त्यहाँ पछाडि नै हो मान्छेले जायज र सत्य राम्रो कर्म गर्नु पर्दाखेरि त झन् नराम्रो पो हुँदो रहेछ है, सतीले सारा बिहा मुलुकमा त साथ नपाइने रहेछ भन्ने कुरा अहिले सबैलाई यो पनि मनमा एउटा परेको पनि छ। बरु अब जिना तिना दुर्गा प्रसाईकै कुरा त आइ नै हाल्यो होइन। अब उहाँदेखि लिएर सबैले अब फेरि ऊ गरेको राज संस्था र जनताको मन मरेको होइन, नेतृत्व गर्ने मान्छेको ढङ्ग ढाँचा काँटा अनि बोली एउटा वचन एउटा गराइ एउटा हिँडाइ एउटा मान्छे पुरानै होइन, चलनचली नयाँ गर्न खोजे नि त्यति नै भएको हुनाले जनताले अलिकति मन खोलेर विश्वास गर्न सकेको कुरा यो छ।
राप्रपाले न दुर्गा प्रसाईलाई मान्छ न नवराज सुवेदीलाई मान्छ, राप्रपाले कुनै कसैलाई मान्दैन। यो राप्रपा हुन त एउटा अहिले राष्ट्रिय पार्टी पनि छ होइन, दम्ब हो यो राप्रपाको?
राप्रपा कसैलाई मान्न पनि मान्दैन, आफू जान्न पनि जान्दैन।
जान्दैन
दम्ब भनौँ तम्ब भनौँ अहङ्कार भनौँ, अहङ्कार नबुझिया भनौँ बुझिया भनौँ, मन यत्रो लार्जेस्ट पार्टी, हिजो देखिएको इतिहास बोकेको पार्टी, सारा एउटा राज संस्था र एउटा जनतालाई राम्रो मनमुटुमा बसेको पार्टी, तर गरेर चलाइले गर्दाखेरि जनतादेखि लिएर सबैलाई अन्यलमा पारिएको अवस्था छ।
पार्टी।
त्यो कारणले गर्दाखेरि किनभने राम्रो गर्न सक्ने मान्छे अगाडि लाग्नुपर्छ भन्ने विचार उहाँहरूले छातीमा हात राखेर बदल्नुपर्छ।
कमल थापालाई ठिक छैन है कमल थापा भनेर भन्थे, राजेन्द्र लिङ्गदेन आइसके पछाडि अब चाहिँ राजेन्द्र लिङ्गदेनबाट केही न केही हुन्छ है भनेर एउटा आशा गरेका थिए, तर राजेन्द्र लिङ्गदेनबाट पनि हुन सकेन होइन त।
होइन। अब भएको र नभएको त सबै जनताहरू तपाईँ हामीले देखेकै छ नि, हुनुपर्ने के थियो, बोल्नुपर्ने के थियो, उठ्नुपर्ने के थियो, गराउनु पर्ने के थियो, उहाँहरू सबैलाई आफूलाई पनि थाहा छ, जनतालाई पनि छ, सबैलाई थाहा छ। किन उहाँहरू अब तपाईँको अब हेर्नुहोस् सबै कुरा गर्न जान्ने, कर्तव्य गर्न नजान्ने भए यस्तो कुरा सक्यो।
राजेन्द्र लिङ्गदेनले एउटा पार्टी त मिलाउन सकिरहेको छैनन्, अहिले पार्टीमै उनको खैला बैला मचिरहेको छ। अब यत्रो आन्दोलनको नेतृत्व गर्न सक्दैनन् भनेपछि
अब आन्दोलनको नेतृत्व त हेर्नुहोस् अगाडि लाएर हामी छौँ भन्दिनँ त तपाईँहरू म पनि सक्छौँ, तर त्यति सकिया भरले हुँदैन त्यो। हेर्नुहोस् जनआन्दोलन र आन्दोलन भने त्यति सानो चिज होइन। हेर्नुहोस् अहिले तपाईँको राप्रपाको प्रखर व्यक्ति भनेकै तपाईँको के अरे ऊ के भन्छ हाम्रो होइन ऊ के अरे तिनको नाम मलाई भन्न आएन, हाम्रो जुम्लाका के अरे ज्ञानेन्द्र साई होइन।
नवराज सुवेदी, दुर्गा प्रसाई, ज्ञानेन्द्र साई
अब उहाँले गरेर देखेर अहिले हुने भए अहिले बढी बोल्यो भने हुने भए उहाँलाई कार्य गर्थे, तर त्यो सिङ्गो पार्टी नै उहाँले टिकाएको छ। अहिले जति जनताको मनमानस बस्ने उहाँ हो होइन, तर उहाँ अरूको चाहिँ योगदान छैन भने छैन, छ योगदान आफ्नो ठाउँ, तर जति हुनुपर्ने जति अघि लाग्न पर्ने मान्छे लोसो लोसो भइदिएपछि त त्यो त कुरा भएन।
भनिसके पछाडि तपाईँको भनाइ चाहिँ एकपटक ज्ञानेन्द्र साईले यो आन्दोलनको नेतृत्व गरेपछि केही न केही हुनसक्छ है भनाइ हो।
अनि ज्ञानेन्द्र साई, दुर्गा प्रसाई होइन, अग्रज व्यक्तिहरू जस्तो तपाईँको हाम्रो के अरे ऊ गुरुङ होइन, अब जगमान गुरुङ, अब नवराज सुवेदीलाई पनि तपाईँको हेर्नुहोस्, नवराज सुवेदी हो पञ्चायतको पालाका मान्छे हो उहाँ, उहाँलाई मैले प्रष्ट चिनेको छु।
जगमान गुरुङ।
उहाँ पहिला राष्ट्रिय पञ्चायतको अध्यक्ष प्रधानमन्त्री हुने चलन थियो, अहिलेको सभामुख जस्तो हो होइन। राष्ट्रिय पञ्चायतको अध्यक्ष हुँदादेखि मैले उहाँलाई चिनेको छु। उहाँ गौरीघाटको डाँडा बस्नुहुन्छ। त्यहाँ पछाडि पञ्चायती व्यवस्था ढलेपछि उहाँले कुनै पद खाएर कुनै एउटा कुनैको जस्तो यो जाल झेल गरेर हिँडेको पनि छैन। उहाँलाई पनि एउटा निष्ठावान नै एउटा तपाईँको त्यागी नै राजनीतिकै मानिन्छ। तर अब खोइ त मरिचमान मरेर गए आत्तनपत्त भयो। अहिले जीवित मान्छेले फेरि नेतृत्व गर्दाखेरि उहाँले भएन, उहाँलाई हुँदैन, हामी भए हुन्थ्यो भन्ने जस्तो मैले अघि तपाईँलाई भनिसकेँ। लोभी र पापीले गर्दाखेरि अर्कोलाई नि तपाईँको अहिले वरिपरिका हाम्रा बाँदर छन् नि, बाँदरले अरूलाई पनि गरेर खान दिँदैन, आफू नि बनाउँदैन होइन। त्यो नरिवलको गट्टो लुटेर जान्छ, अरूलाई पनि खाँदैन, आफू नि खाँदैन भने जस्तै बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्का घर नि बनाउँदैन भने जस्तै पर्नु गएको छ। जनताको मन जित्नलाई जनतालाई भर लाग्दो, विश्वास लाग्दो, गरेका कुरा परिपक्व, वचनबद्धताको केही कुरा देखे भने फेरि जनता एकचोटि फेरि जुरुक्क उठ्छ।
अब फेरि यो आन्दोलनको नेतृत्व गर्नलाई भीमरावलाई पनि गुहारिँदैछ भन्ने कुराहरू पनि आइरहेछन्, के हो सत्य तथ्य?
भीम रावल जस्तै मान्छे तपाईँको अब राज्यमा जनता र देशको लागि, राज संस्थाको लागि एक तपाईँको आफ्नो आवाज उठाउँदै आएर एउटा राष्ट्रमा कत्रो कत्रो पदमा पुगे पनि कसैको तपाईँको उसमा नलागेका व्यक्तिहरूलाई त तपाईँको आह्वानै गर्नु पर्यो। हेर्नुहोस् अब अरू आएर ठुलो मान्छे हुन्छ कि भनेर लोभी र पापी गर्न थाल्यो भने फेरि पनि केही पनि हुन्न। अब जति दिग्गज मान्छेहरू, जति जनताको मनमुसनमा बसेका मान्छेहरू, जति आफ्नो प्रभाव देखाएका मान्छेहरूलाई त एक बनाउनु होइन बितिसक्यो नि। यो त यो अर्कालाई नमिसाउने, अर्कालाई नमान्ने अनि आफू पनि नजान्ने भएर त यस्तो पर्न गएको त यो। तर गर्न पनि तपाईँको धेरै मान्छे छन् यसरी डाकेर ल्याउनु पर्ने, जस्तो तपाईँको भनौँ चन्द्र भण्डारी होइन, यी छन् नि व्यक्तिहरू होइन, सुमन शर्माहरू छैनन्, सबै छन् नि। तर यस्ता यस्ता व्यक्तिहरूलाई पनि आग्रह गरेर अनुरोध गर्नुपर्छ, हाम्रो पार्टीमा आइदिनुहोस् भन्ने होइन, देश र जनता राष्ट्रको लागि आउनुहोस् भन्नु पर्यो। त्यसो गर्न सक्यो भने यसले अगाडि बढ्छ। तर लोभ र पाप म अब मभन्दा ठुलो अर्को हुन्छ कि अब मेरो भाग त्यसले खान्छ कि भनेर केही नगर्ने, भाग अर्काले खाने, पछि आउने बिचा सुत्ने परम्पराको अन्त्य हुनुपर्छ।
अब तपाईँको बीपी काङ्ग्रेसले त अब साथ समर्थन गरेकै अवस्था थियो अस्तिको आन्दोलनमा पनि होइन। अब यो काङ्ग्रेस नै क्या, अब केपी ओलीको अब सरकार पनि त अब केही महिना मात्र बाँकी छ होइन, अब फेरि पुनः काङ्ग्रेसलाई बुझाउँदैछ। अब के होला त? अब नेपाली काङ्ग्रेसले सम्भव होला त? नेपाली काङ्ग्रेसले पनि राजालाई समर्थन गर्ला त?
अब यहाँ कस्तो भन्यो भने आफूले केही नपाउने भएर आफ्नो हातबाट फुङ्तिने भयो, आफू धेरै अप्ठ्यारा ठुलो गौँडोमा फसिने भयो, भ्रष्टाचारबाट कसैले बचाइदिने भयो भने त्यसको गुणगान र नाम लिने भइयो। अब आफूले मात्रै चलखेलमा आफूले मात्रै आफूलाई सबैले गर्ने भएर मान्ने भइयो भने त्यो कुरा बिर्सिने भइयो। त्यसो भएको हुनाले के छ त भन्नु होला भने राजालाई सपोर्ट गर्नु पर्ने नपर्ने हिजो बिपीको पालादेखिको कुरा बुझेर आएर बिपीको चिन्तन अनुसार बिपीले चलाएको पार्टीको काङ्ग्रेसको भएको भएदेखि कुरा त यहाँ अर्कै हुन्थ्यो नि। बिपीको अहिले आस्था बोकेको पार्टी सानो छ हेर्नुहोस् होइन, त्यो पनि तपाईँको उता गएर यहाँ समर्थन मात्र गरे उता केशरबहादुर विष्टपट्टि छन्, राष्ट्रिय शक्तिपट्टि छन् होइन। अब यो भक्ति शक्ति केही पनि नभएकोपट्टि को आउने? त्यसो भएको हुनाले के भने हामी सबै मिलेर राष्ट्र, देश र जनतालाई परेको अप्ठ्यारो फुकाउँ, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र कायम गरौँ है।
सबै मिलौँ भन्न सक्नु पर्यो क्या। ठुलो छाती गर्नु पर्यो, ठुलो मन गर्नु पर्यो। त्यो जनतालाई सधैँ भुसा थैला सुताएर जनता अहिले त्यो झुक्किनेवाला छैन भन्ने कुरा अब मनन गर्नु पर्यो।
जस्तै केपी ओली प्रधानमन्त्री हुन्थेनन् भने जुन जनसागर ओर्लिएको थियो राजाको पक्षमा केही न केही भइ नै सक्थ्यो भनेर भन्छन् नि। केपी ओलीको ठाउँमा अरू अन्य कुनै प्रधानमन्त्री हुन्थ्यो भने क्या केही न केही भइसक्थ्यो भन्छन्। हो, यो सत्य त सत्य यही नै हो।
यो कुरा हो पनि, जायज कुरा पनि हो पनि। तर फेरि त केपी ओलीलाई चित्तबुद्ध भएर, केपी ओलीलाई दिल खुस भएर, केपी ओलीलाई चित्त बुझेर यो चाहिँ ठिक भन्ने लाग्यो भए केपी शर्मा ओलीको पाला पनि त हुन सक्थ्यो होला नि त। हुन सक्ने त कुरा एउटै त हो नि, होइन? उहाँलाई पनि कति गरेको कुरामा चित्त बुझेका छैनन् होला, कति पुरी भर लाग्दा कोही छैनन् होला, कोही पनि विश्वासीलाई छैनन्, होइन?
छैन होला।
पैसाभन्दा 3 दिन अगाडि जन्मेका रहेछन्, सबै यही त हो नि। महादेवको त 3 नेत्र भन्ने त केपी बालाई त पक्का थाहा छ नि। केपी बालाई नै पनि चित्त बुझे भए उहाँको सट्टा अर्को हुनुभन्दा उहाँकै पाला पनि त हुन्थ्यो नि, हुन नि सक्छ नि। यो पनि कुरा राखौँ न, सधैँ त्यो एउटै मात्र कुरा म जान्न। किन भन्दाखेरि त मान्छेको मन हो, आत्मा हो, विचार हो। उहाँलाई पनि मान सम्मान पुगेर उहाँलाई यिनले चाहिँ गर्छन् कि भन्ने भर लागे भए उहाँले पनि केही विचार गर्नु सक्नुहुन्थ्यो होला। भर लागेन, हेर्नुहोस्, ताइन दुई हात आला दुई त हो भन्ने बुझ्नुभयो, उहाँले त्यही गर्नुभयो।
केपी ओलीले प्रचण्डसँग मिलेर एकचोटि सरकार पनि बनाएकै हुन्, बुझाउने बुझाउने बेला संसद भवन विघटन गरेका व्यक्ति पनि हुन्। त्यसै गरेर भोलि नेपाली काङ्ग्रेसलाई बुझाउने बुझाउने बेला केपी ओलीले राजालाई पनि सत्ता बुझाउन बेर लाउँदैनन् भनेर भन्छन् नि।
त्यो भन्छन् होइन, त्यो बेरै लाग्दैन। त मैले भर्खर तपाईँलाई के भने त, कुरो त एउटै त हो, होइन? र अर्को कुरो केपी बालाई भन्यो भनेदेखि भोलि किन भन्दाखेरि राष्ट्र यो हाम्रो देशमा केपी बाको बडा राजनीतिकमा अलि अग्रता छ। हेर्नुहोस्, किन भन्नु होला भने भोलि प्रचण्डज्यूले मलाई हम्म छोरा हान्नुभयो भन्नुभयो, तपाईँको स्वभाव अनुसार हाले भन्न सक्नुहुन्छ। प्रचण्ड ज्यूलाई हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यूलाई पनि फेरि चित्त बुझाएर केपी बाले फेरि सरकारमा ल्याउन बेर लाउनुहुन्न। त्यो कुरा धेरै टाढा छैन।
शेरबहादुर देउवा चाहन्छन् आर्जु नारायणलाई प्रधानमन्त्री बनाउन, केपी ओली चाहन्छन् विद्या भण्डारीलाई प्रधानमन्त्री बनाउन चाहन्छन् भनेर भन्छन् नि। यो कारणले गर्दा पनि भोलि खटपट खैला बैला त हुने त होइन।
अब तपाईँलाई म प्रश्न बताइदिउँ। अब आर्जु भनेको शेरबहादुरको प्रष्ट श्रीमती, विद्यादेवी भण्डारी भने त नेकपा एमालेको पार्टीको कार्यकर्ता, हिजो पूर्व राष्ट्रपति पनि हो, उहाँ त एउटा उदा पुगिसक्यो। अब कुनै पार्टी अध्यक्षको तपाईँको श्रीमती बनाउनुभन्दा पार्टीको एउटा महिला नेत्री बनाउनु चाहिँ अलिकति राम्रो देखिन्छ पनि, राम्रो पनि हो, होइन? किन भन्नु होला भने हिजो एउटा अलिकति तपाईँको एउटा मदन भण्डारीको एउटा धर्मपत्नी पनि हो, एउटा दुई दुईचोटि राष्ट्रपति भएको पनि हो।
हो।
त्यो भएको हुनाले किनभने जनताले चिनेको व्यक्ति पनि हो। कसैको श्रीमती बनाउनुभन्दा एउटा पार्टीको नेत्री, एउटा कसैको धर्मपत्नी, एउटा भनौँ शहीद, एउटा अमर शहीदहरूको चाहिँ धर्मपत्नी नै गराउनु भन्ने कुरा जनताको लागि पनि लायक हुन्छ, सबले हेर्दा पनि राम्रो चाहिँ हुन्छ।
अब चाहिँ आर्जुलाई चाहिँ प्रधानमन्त्री बनाउने दाउमा छन्। अब ओलीले चाहिँ शेरबहादुर देउवालाई बुझाउनै पर्छ, बुझाउने नै सहमति भए हो होइन। साँच्चीकै केपी ओलीले आर्जुलाई चाहिँ प्रधानमन्त्री बनाउन देलान् लाग्छ तपाईँलाई?
मलाई अरू कुरा केही पनि थाहा छैन, म धेरै कुरा गर्न चाहँदैन। केपी ओली बाले बुझाउनलाई बुझ्ने मान्छे भर लाग्दो हुनु पर्यो, नभए बुझाउनुहुन्न।
दिनुहुन्न उहाँले।
नभए मै भए पनि दिँदैन, कहाँ दिन्छ आवाजारी ताला? राजनीतिक त हो नि, बोली र गोली भने जस्तो वचनबद्धता प्रतिबद्धता केही छैन। जतिखेर पनि के भएर भाउ गरेर बोल्ने हो।
होइन, केही छैन भने न उनी जनताबाट चुनेर आएकी हुन् न केही हुन्, परराष्ट्र मन्त्री किन दिइयो?
अब परराष्ट्र मन्त्री त यी तपाईँको सबैको भ्रष्टाचारको छाता सङ्गठन बनाउनु परेको थियो, दिइयो। अब उहाँलाई पनि त्यही मक्ख पर्नुभयो। यत्रो लार्जेस्ट पार्टी, 240 इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टी, बिपीदेखि लिएर साराको कतिको एउटा इतिहास तपाईँको वीर शहीदहरू, प्रजातन्त्रका सेनानीहरू उहाँहरूका छन् नेपाली काङ्ग्रेसमा। किनभने हुनै नसक्ने कुराहरू भए आफ्नो श्रीमती ल्याउँदैमा समानुपातिका ल्याउने गर्ने हो। कति त्यागी तपाईँ प्रजातन्त्रका सेनानीहरू लडेका मान्छेले केही नपाउने। यो कारणले पनि एउटा तपाईँको धार्मिक आस्थाले पनि अलिकति राम्रो नभएको अवस्था छ। हेर्नुहोस्, तर देखियो नि, किनभने पार्टी सभापति आफू भइसकेपछि श्रीमतीलाई सभासद बनाउनु पर्ने, समानुपातिका ल्याउनु पर्ने कुरा छ त।
होइन, शेरबहादुर देउवाले सभापति पनि अब आफू नभइकन अब अरूलाई नै बनाउने पक्ष दाउमा छन् रे होइन। तर त्यो कारणले पनि एकचोटि रिक्वेस्ट त गर्न सक्छन् नि, अब मैले यो राजनीतिकबाट सन्यास लिन्छु, एकचोटि अन्तिम इच्छा मेरो पुरा गरिदेऊ पनि त भन्न सक्छन् नि।
भन्न नि सक्छन्, उहाँले त त्यो नि भन्नुहुन्छ नि, आर्जुलाई सभापति बनाइदिनुहोस् मेरो सट्टा, पनि भन्नु होला। तर नेपाली काङ्ग्रेस मात्र त्यति होइन, नेपाली काङ्ग्रेसमा यति हुनुपर्ने थियो, नेपाली काङ्ग्रेसले यति गर्नुपर्ने थियो। नेपाली काङ्ग्रेस भनेको यो नेपालको जेठो लार्जेस्ट पार्टी, प्रजातन्त्र ल्याएकै नेपाली काङ्ग्रेसले कति बुद्धिजीवी र कति एउटा राम्रो राम्रो व्यक्तिहरू पनि ओझेल परेर बसेका छन्, कसैको मूल्याङ्कन हुँदैन। सारा पार्टी सभापतिले जे भन्यो त्यही मात्रै लैलैमा लागेर हिँडेर सधैँ नेपाली काङ्ग्रेस रहन्छ र रहँदैन नि। अब बीपी काङ्ग्रेस भनेर नत्र किन असन्तुष्ट भयो र 74 र 36 त तपाईँको उही बेला मलाई थाहा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सारा हुनै नसक्ने काम र नेपाली काङ्ग्रेसलाई ठुलो चोट पुगेको अवस्था चाहिँ छ। तर अब उहाँले जतिखेर मै सभापति भनेर पाउने नपाउने, हुन त यहाँ लोभी र लालची तपाईँको त्यही त हो नि, महादेवको तीन नेत्रपट्टि लागेर भद्रगोल हुन्छ। त्यो कुरा पनि सधैँ नहोला भन्नेतिर जानु पर्यो।
अन्तिममा जाँदा जाँदै जस्तो अस्ति ज्ञानेन्द्र शाहीले चाहिँ विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु भनेर भनिरहेका छन्। यथार्थ त्यही नै हो, सत्य नै हो भनेको।
होइन, जे देखेको होइन, सत्य यथार्थ जायज हो होइन भन्ने कुरा सबैले देखेकै छ। जे बोलेको छ ठिकै होला, नभएको भए किन बोल्नुभयो? उहाँ पनि सदनमा एउटा क्याबिनेट सदनमा पार्लियामेन्ट पुगेकै व्यक्ति हो होइन। यत्रो तपाईँ सामाजिक अभियन्तादेखि लिएर सारा जुम्लालाई अहिले उहाँले कहाँ कहाँबाट कहाँ पुर्याइसक्नुभयो। नभएको कुरा त गरे होइन होला, जहाँसम्म मलाई लाग्छ होइन। किन जस्तो देख्नुभयो त्यस्तै बोल्नु त भयो होला नि।
ज्ञानेन्द्र शाही र कुलमान घिसिङले चाहिँ अहिले यो राजनीतिक अथवा राम्रो एकदम बेस्ट अवार्ड पाउँदैछन् रे भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ।
अब पाउनु त पर्ने हो, अब काहीँ घुलपोतेले लाएन भनेदेखि त पाउनु पर्ने हो। अब तपाईँ सत्य र इमान्दार जायज निष्पक्ष सबैको हित गर्नेले अहिले पाउनु त्यति साह्रो पाउँदैन। अब पछाडि बिरिस्केप लाने, चाकडी गर्ने, मैले यति गरेको थिएँ यति पाउनु पर्ने भनेर कोट लाएर जाने पछाडिकाले पाउँछन्। अब राम्राले पाए त राम्रै हो, अब जसले पाए पनि पाओस्। अब यहाँ बोली साध्य छैन, सत्य बोल्न हुँदैन,
राम्रोले पाउँछन् भन्ने कुरा आशा त छैन।
आशा चाहिँ छैन, तर पाइहाले पनि अब देख्न पाइयो भने आश पनि गरौँला।
हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।